हो। लक्ष्य भनेको कुनै पनि कामप्रति हामीले यो गर्छु त्यो गर्छु भनेर राखिने लक्ष्य के। उत्प्रेरणा भनेको जागरुकता जगाउने हो। तत्परता भनेको मानसिक, शारीरिक, सामाजिक रूपमा तयारी हुने हो। व्यवधान भनेको बाधा व्यवधान आउँछन्, गाह्रा अप्ठ्यारा आउँछन्, तिनलाई छिचल्ने हो। उपलब्धि त्योबाट केही उपलब्धि हुन्छ, केही प्राप्ति हुन्छ र त्यो प्राप्ति कम भयो भने धेरै प्राप्ति हुन पुनर्बल दिन्छ र सिकेर जानेका कुराहरू फेरि अन्त लगेर के गरिन्छ, प्रयोग गरिन्छ, त्यसलाई सामान्यकरण भनिन्छ है। पहिला हाम्रो एउटा गोल हुन्छ, मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर गोल निर्धारण गरिन्छ, त्यो लक्ष्य भयो। त्यसपछि उत्प्रेरणा उत्सुकता जाग्छ, चाख आउँछ, अभिरुचि जाग्छ, त्यो उत्प्रेरणा भयो। त्यसपछि मानिस शारीरिक, मानसिक, सामाजिक रूपमा तयार हुन्छ, त्यो तत्परता भयो। तर बिच काम गर्दै जाँदा हो, काम गर्दै जाँदा विभिन्न बाधा व्यवधान अप्ठ्यारो अवस्था आउँछ, त्यो व्यवधान भयो। त्यति हुँदाहुँदै पनि धेरै न थोरै उपलब्धि हुन्छ र उपलब्धिलाई झन् धेरै बनाउनका लागि पुनर्बल दिइन्छ र अन्तिममा सिकेर जानेका कुराहरू एक ठाउँमा सिकेका जानेका कुराहरू फेरि अर्को ठाउँमा गएर प्रयोग गरिन्छ, त्यो सामान्यकरण भयो। क्लियर छ? कति बजेबाट सुरु भयो भन्नुभएको? खोइ भर्खर सुरु भयो, यो पेज एक हो, यो पेज एक हो है। ल अब म सिकाइका सिद्धान्ततर्फ जान्छु। हामीले तिनवटा सिकाइका यो पहिल्यै पढिसकेको विषयवस्तु, अब म जान्छु सिकाइका यी सबैभन्दा महत्त्वपूर्ण यता छ है, सोधेको सोधै गर्नुहुन्छ। आइएमपी, आज आइसिटी सर बिरामी भएर मैले कक्षा लिएको छु, भोलिबाट सर सन्चो भएपछि आइसिटी नै हुन्छ। सबैभन्दा आइएमपी है, नसोधिरहनुहोस् है बारम्बार। आज आइसिटी सर बिरामी भएर मैले कक्षा लिएको, भोलिबाट सरलाई सन्चो भयो भने आइसिटी नै हुन्छ, म आउन्न। नसोधिरहनुहोस् है यही प्रश्न बारम्बार। ल ल अगाडि बढौँ। ल अब म सिकाइका सिद्धान्त पहिला हामीले पढ्नुपर्ने तिनवटा सिकाइका सिद्धान्त छ। एउटा व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्त, अर्को संज्ञानवादी र अर्को संरचनावादी। ल है सिकाइ सिद्धान्त, ल है व्यवहारवादी सिकाइ सिद्धान्त, एउटा व्यवहारवादी, अर्को संज्ञानवादी र अर्को संरचनावादी। तिनवटा थ्योरी हामीले पढ्नुपर्छ। तिनवटा थ्योरी हामीले पढ्नुपर्ने, तिनवटा थ्योरी, व्यवहारवादी बिहेभियरिजम, संज्ञानवादी कग्निटिभिजम, ल संरचनावादी कन्स्ट्रक्टिभिजम। तिनवटा सिद्धान्त सिकाइ सिद्धान्त पढ्नुपर्छ हामीले। ल तिनवटा सिकाइका सिद्धान्त पढ्नुपर्छ हामीले। ल अब यो सुन्नुहोस् है, तिनवटा सिकाइका सिद्धान्त पढ्नुपर्छ। ल कन्स्ट्रक्टिभिजम, पहिला व्यवहारवादी, व्यवहारवादीका पितै भनेर कसलाई चिनिन्छ? डेभी वाट्सनलाई चिनिन्छ। संज्ञानवादीका प्रवर्तकहरू को को हुन्? संज्ञानवादी के को उपज हो? गेस्टाल्ट समूहको। संज्ञानवादी गेस्टाल्ट समूह, मनोवैज्ञानिकको समूह, त्यही पनि जर्मनका, त्यही पनि कहाँका? जर्मनका मनोवैज्ञानिक समूह, जर्मनका मनोवैज्ञानिक समूह गेस्टाल्ट ग्रुपको उपज हो।
ग्रुपको उपज हो यो थाहा पाउनु पर्यो। अब संरचनावादीका यसका प्रवर्तक चाहिँ नि जिन पियाजे हुन्, विशेष गरी यसका प्रवर्तक यसका जिन पियाजे हुन्। यो थाहा पाउनु पर्यो तपाईँहरूले पहिला, ल है त। अनि अर्को के थाहा पाउनु पर्यो भने व्यवहारवादीभित्र हामीले पढ्नुपर्ने तीनटा सिकाइका सिद्धान्त, एउटा शास्त्रीय सम्बन्धन, अर्को कार्यपरक सम्बन्धन र अर्को प्रयत्न र भुल हामीले पढ्नुपर्ने है। प्रयत्न र भुल हामीले पढ्नुपर्ने, तीनटा सिकाइका सिद्धान्त हामीले पढ्नुपर्ने है त। शास्त्रीय सम्बन्धन प्याब्लभले कुकुरमाथि प्रयोग गरेका, प्याब्लभले डगमाथि प्रयोग गरेका। कार्यपरक स्किनरले ऱ्याटमाथि प्रयोग गरेका, स्किनरले ऱ्याट मुसामाथि प्रयोग गरेका। अहिले आउँछ है यसको गहिरो हामी पछि पढिन्छ। प्रयत्न र भुल थर्नडाइकले को माथि प्रयोग गरेका? थर्नडाइकले क्याटमाथि प्रयोग गरेका। अब यो हामीले गहिरो पछि पढिन्छ है। ल, यसको मान्यता के के छ त्यो पनि ख्याल गरौँ। यसका मान्यताहरू, व्यवहारवादी सिकाइ सिद्धान्तका मान्यताहरू के के छन् त्यो ख्याल गर्ने हो। र संज्ञानवादी सिद्धान्तमा हामीले पढ्नुपर्ने हाम्रो कोर्स अनुसार जम्मा एउटै मात्रै छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यो कसले प्रयोग गरेका? यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त यो कोहलर एन्ड कोफ्काले। ल है, लाइन गयो साथीहरू, तलमा अलिक थोरै डिस्टर्ब हुनसक्छ। कोहलर एन्ड कोफ्काले चिम्पान्जी सुल्तानमाथि प्रयोग गरेका, चिम्पान्जी सुल्तानमाथि प्रयोग गरेका, सुल्तानमाथि प्रयोग गरेका, माथि प्रयोग गरेका, यो प्रयोग गरेका उनी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। र संरचनावादी सिकाइ सिद्धान्त हामीले पढ्नुपर्ने धेरै छ। यसमा बान्डुराको सामाजिक सिकाइको सिद्धान्त, बान्डुराको सामाजिक सिकाइको सिद्धान्त, सामाजिक सिकाइको सिद्धान्त, सिकाइको सिद्धान्त, बान्डुराको सामाजिक सिकाइको सिद्धान्त। यसै गरी ग्याग्नीको तहगत सिकाइ सिद्धान्त, तहगत सिकाइ सिद्धान्त, जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, यी संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त हामीले पढ्नुपर्ने यही सिकाइ सिद्धान्त है। हाम्रो कोर्समा यति धेरै त छैन, तर मैले लेखाइदिएँ है। हाम्रो कोर्समा सबै पढ्न त पर्दैन, तर लेखाइदिएँ है त। हाम्रो कोर्समा सबै पढ्न त पर्दैन, तर लेखाइदिएँ ल है त। हाम्रो कोर्समा सबै त छैन, तर मैले लेखाइदिएँ है साथीहरू। हाम्रो कोर्समा सबै पढ्न त पर्दैन, तर मैले लेखाइदिएँ। ल भन्नुहोस्, अब व्यवहारवादी सिकाइ सिद्धान्त कुनसँग नजिक छ? यो आदर्शवादसँग नजिक छ। व्यवहारवादी सिकाइ सिद्धान्त यो आदर्शवादसँग नजिक छ, यो आदर्शवादसँग नजिक छ। संज्ञानवादी सिकाइ सिद्धान्त प्रकृतिवादसँग नजिक छ, यो प्रकृतिवादसँग नजिक छ। संरचनावादी सिद्धान्त प्रयोजनवादसँग नजिक छ, यो पनि ख्याल गर्नु होला, प्रयोजनवादसँग नजिक छ है। के पनि ख्याल गर्नु होला, व्यवहारवादी सिकाइ सिद्धान्त आदर्शवादसँग नजिक छ, संज्ञानवादी सिकाइ सिद्धान्त प्रकृतिवादसँग नजिक छ, संरचनावादी सिकाइ सिद्धान्त प्रयोजनवादसँग नजिक छ। यो ख्याल गर्नु होला।
लेखेको बुझ्नु भएको छ? लाइन गइरहेछ तर यहाँ हाम्रो अल्टरनेटिभ व्यवस्था भएर हो। लेखेको बुझ्नु भएको बुझ्नु भएको छैन? क्लियर छ बोर्ड? बोर्ड साउन्ड क्लियर छ? किनकि आज अलि लाइन नेट डिस्टर्ब छ त्यही भएर। ल व्यवहारवादी सिकाइ सिद्धान्त बिहेभियरिजम आदर्शवादसँग नजिक छ। संज्ञानवादी सिकाइ सिद्धान्त कग्निटिभिजम प्रकृतिवादसँग नजिक छ। संरचनावादी सिकाइ सिद्धान्त कन्स्ट्रक्टिभिजम प्रयोजनवादसँग नजिक छ। व्यवहारवादी सिकाइ सिद्धान्तको पिता जेबी वाटसन हुन्। संज्ञानवादी सिकाइ सिद्धान्तका संज्ञानवादी मनोवैज्ञानिक यो गेस्टाल्ट समूहको उपज हो यो संज्ञानवादी, र संरचनावादी सिकाइ सिद्धान्तका प्रवर्तक जिन पियाजे हुन्। र व्यवहारवादी सिकाइ सिद्धान्तमा तीनटा सिद्धान्त पढ्नुपर्छ हामीले। एउटा शास्त्रीय सम्बन्धन प्याभलभले कुकुरमाथि प्रयोग गरेका, कार्यपरक सम्बन्धन स्किनरले मुसामाथि प्रयोग गरेका, प्रयत्न र भुल थर्नडाइकले बिरालोमाथि प्रयोग गरेका यी सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत पर्छन्, हामीले पढ्नुपर्ने। र यसै गरी संज्ञानवादी सिकाइ सिद्धान्तमा हामीले पढ्नुपर्ने अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोहलर र कोफ्काले चिम्पान्जीमाथि प्रयोग गरेर प्रतिपादन गरेको सिद्धान्त यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। र संरचनावादी सिकाइ सिद्धान्तका प्रवर्तक जिन पियाजे हुन्। र यो भित्र हामीले पढ्नुपर्ने बान्डुराको सामाजिक सिकाइको सिद्धान्त, ग्याग्नीको तहगत सिकाइ सिद्धान्त, पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, टल्सम्यानको सिद्धान्त, यो सबै हामीले संरचनावादी भित्र पढ्नुपर्छ। प्रासाका साथीहरू हुनुहुन्छ यहाँ, प्रासाले नि पढ्नुपर्छ। इङ्ग्लिसमा लेखिदिएछ त के लेखिदिनु परेर? ए इङ्ग्लिसको त प्रत्येक यो प्रत्येक पढ्दा क्लासिकल कन्डिसनिङ यो प्रत्येक टपिक पढ्दा लेख्छु इङ्ग्लिसमा। शास्त्रीय सम्बन्धन भनेको क्लासिकल कन्डिसनिङ हो भन्दा यही शास्त्रीय सम्बन्धन पढाउँदै लेख्छु। यो त यति मात्रै होइन नि, यसको त गहिरो पढ्न बाँकी छ त हामीले। शास्त्रीय सम्बन्धन क्लासिकल कन्डिसनिङ हो भनेर यही पढाउँदा भन्छु। कार्यपरक भनेको अपरेन्ट कन्डिसनिङ हो भन्दा यही पढाउँदा भन्छु। प्रयत्न र भुल ट्रायल एन्ड इरर हो भन्दा यही टपिक पढाउँदा भन्छु। प्रासलाई त बेसरी काम लाग्छ झन्। व्यवहारवादी सिकाइ सिद्धान्तको मान्यता के हो? सिकाइमा अभ्यास, सिकाइमा अभ्यास हो, पुनर्बल, पुरस्कार र दण्ड। ए पुरस्कार र दण्ड र यसको मान्यता है, व्यवहारवादी सिकाइ सिद्धान्तको मान्यता। उत्तेजना र प्रतिक्रियाको सम्बन्ध बलियो, उत्तेजना र प्रतिक्रियाको सम्बन्ध भन्छ यसले, सम्बन्ध बढाउ भन्छ है त। उत्तेजना र प्रतिक्रियाको सम्बन्ध बढाउ भन्छ सिकाइमा। अनि नियममा आधारित सिकाइ भन्छ, नियममा आधारित सिकाइ। यान्त्रिक सिकाइ भन्छ, यान्त्रिक र निर्देशनात्मक सिकाइ। यसले यान्त्रिक र के भन्छ? यान्त्रिक र निर्देशनात्मक सिकाइ र निर्देशनात्मक सिकाइ भन्छ, यान्त्रिक र निर्देशनात्मक सिकाइ भन्छ यसले, यान्त्रिक र निर्देशनात्मक सिकाइ भन्छ। शिक्षक बढी सक्रिय भन्छ, शिक्षक रोल मोडल र बढी सक्रिय, रोल मोडल र सक्रिय भन्छ। ल, यो कसको मान्यता? शिक्षक रोल मोडल र सक्रिय भन्छ यो व्यवहारवादीले। र यो संज्ञानवादीले के भन्छ? संज्ञानवादीले के भन्छ? सिकाइमा तर्क र स्वतन्त्रता र समस्या समाधानमा आधारित सिकाइ भन्छ। समस्या समाधानमा यसको मान्यता है, समाधानमा आधारित सिकाइ भन्छ, समस्या समाधानमा आधारित सिकाइ भन्छ।
यति मात्रै होइन, यो संज्ञानवादी सिकाइ सिद्धान्तले के पनि भन्छ? संज्ञानवादी सिकाइ सिद्धान्तले परियोजना कार्यमा आधारित सिकाइ, कार्यमा आधारित सिकाइ, कार्यमा आधारित भन्छ, आधारित सिकाइ भन्छ यसले। यति मात्रै होइन, हो लक्ष्य केन्द्रित सिकाइ भन्छ यसले, लक्ष्य केन्द्रित सिकाइ भन्छ। सिकारु खोज र अनुसन्धानमा क्रियाशील भन्छ, खोज र अनुसन्धानमा क्रियाशील भन्छ, बढी क्रियाशील भन्छ है। ल अब यो कुनको मान्यता हो? यो संज्ञानवादी। यो 1 बाई 1 थ्योरी पढिन्छ है, पछि नआत्तिनुहोस्। शास्त्रीय यति पढ्दै शास्त्रीयको बृहत पढिन्छ नि, नआत्तिनुहोस्। अब यो संरचनावादी यो मान्यताहरू, यसमा सामूहिक सञ्चार, छलफल र सहकार्यमा आधारित सिकाइ भन्छ, आधारित सिकाइ भन्छ, आधारित सिकाइ भन्छ है। सिकाइमा अनुकरण भन्छ, सिकाइमा अनुकरण भन्छ, सिकाइमा अनुकरण, सामूहिक सञ्चार, सांस्कृतिक र वातावरणीय प्रभाव भन्छ, सांस्कृतिक र वातावरणीय प्रभाव भन्छ। अब यो हाम्रो कोर्समा छैन, त्यति जान्न परेन। ल यो हाम्रो कोर्समा छैन, यति जान्दा हुन्छ है। अहिले एकपटक सर र व्याख्या गर्छु म, अनि 1 बाई 1 शास्त्रीय सम्बन्धन, कार्यप्रयोग, प्रयत्न र बोल, अन्तर्दृष्टि। हाम्रो कोर्समा यति दुईटा मात्रै देख, तर मैले 1 2 3 4वटा पढाउँछु है। हाम्रो कोर्समा शास्त्रीय र कार्यपरक मात्रै पढ भन्छ, तर मैले शास्त्रीय यो यो र यो मात्रै पढाउँछु, तर म 4वटा पढाउँछु। हाम्रो कोर्समा दुईटा पढा भने म 4वटा पढाउँछु। कुरो बुझ्नुभयो? साउन्ड आएन रे, साउन्ड नआएकै हो त साथीहरू? सर साउन्ड आएन भनेर सरमा आदर्शवाद भनेको शिक्षकलाई महत्त्वपूर्ण। ल साउन्ड आएन भन्नेले हेर्नुहोस् है, साउन्ड रहेछ कि छ कि छैन, साउन्ड कस्तो छ भन्नु त, साउन्ड क्लियर छ कि छैन? मैले भनेर त मान्नुहुन्न। साउन्ड क्लियर छ कि छैन भनिदिनु त। साउन्ड क्लियर छैन भन्नेलाई मैले भनेर त मान्नुहुन्न, साउन्ड क्लियर छैन भनिदिनुहुन्छ। साउन्ड क्लियर छ कि छैन? ल अब यता हेर्नुहोस्, फेरि एकपटक व्याख्या गरेँ है त। ल साउन्ड क्लियर छ कि छैन हेर्नुहोस्। ल अब थाहा पाइहाल्नुभयो, म अगाडि बढेँ है त। साउन्ड क्लियर छ कि छैन साथीको कमेन्टबाट थाहा पाउनु भयो, म अगाडि बढेँ। हामीले पढ्न पर्ने सिकाइ सिद्धान्त शास्त्रीय सम्बन्धन र कार्यपरक मात्रै दिएको छ। ल हेर्नुहोस् है, व्यवहारवादी सिकाइ सिद्धान्त अङ्ग्रेजीमा भन्छ बिहेभियरिजम, यो आदर्शवादसँग नजिक छ। आदर्शवादले सत्यम शिवम सुन्दरम भन्छ। आदर्शवादले शिक्षकको भूमिका महत्त्वपूर्ण मान्छ। आदर्शवादले नैतिक आचरण अनुशासनमा बाँधेर पढाउने भन्छ। त्यहीमा आधारित छ व्यवहारवादी सिकाइ सिद्धान्त है। आदर्शवादले नियम बनाएर पढाउने, आचरणमा बाँधेर पढाउने, नैतिकतामा राखेर पढाउने, शिक्षकलाई महत्त्वपूर्ण मान्ने भन्छ आदर्शवादले। यो व्यवहारवादी सिकाइ सिद्धान्तले पनि त्यही आदर्शवादलाई नै मान्छ। र व्यवहारवादी सिकाइ सिद्धान्तका पिता जेबी वाटसन हुन्। र व्यवहारवादी सिकाइ सिद्धान्तमा शास्त्रीय सम्बन्धन पर्छ, जुन प्याभलभले कुकुरमाथि प्रयोग गरेर प्रतिपादन गरेका, यसलाई इङ्ग्लिसमा क्लासिकल कन्डिसनिङ भन्छ, हामी पछि व्याख्या गर्छौँ।
कार्यपरक सम्बन्धन यसलाई इङ्ग्लिसमा अपरेन्ट कन्डिसनिङ भन्छ। स्किनरले मुसामाथि प्रयोग गरेको, यसको बारेमा नै हामी पछि बृहत पढ्दैछौँ। प्रयत्न र भुलको सिकाइ सिद्धान्त थर्नडाइकले बिरालोमाथि प्रयोग गरेका हुन्, यसको बारेमा नै हामी पछि पढ्दैछौँ। त्यही पढ्न सुरुवाती चरण हो आज है। व्यवहारवादी सिकाइ सिद्धान्तका मान्यता के के हुन्छन् भने सिकाइमा अभ्यास, पुनर्बल, पुरस्कार र दण्डको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर व्यवहारवादी सिकाइ सिद्धान्तले मान्दछ क्या। बलियो बनाउनु पर्छ भनेर व्यवहारवादीले भन्छ क्या। अनि नियममा आधारित सिकाइ गर्नुपर्छ भन्छ क्या। नियम बनाएर नीति नियममा बाँधेर पढाउनु पर्छ, अनुशासनमा राखेर पढाउनु पर्छ भन्छ क्या व्यवहारवादीले। यान्त्रिक र निर्देशनात्मक सिकाइ, शिक्षकले जे निर्देशन दियो त्यही पालना गर्नुपर्छ। जसरी एउटा यन्त्रलाई जे निर्देशन दिए त्यही पालना गर्छ, विद्यार्थीले पनि जे निर्देशन दिए त्यही पालना गर्नुपर्छ भनेको यान्त्रिक वा निर्देशनात्मक सिकाइ हो। त्यो व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ भनेर बुझ्नु पर्यो। अर्को शिक्षक रोल मोडल र सक्रिय हुनुपर्छ भन्छ व्यवहारवादी सिद्धान्त। शिक्षक रोल मोडल हुनुपर्छ, शिक्षक राम्रो हुनुपर्छ, शिक्षकका व्यवहार आदर्शवादी पुरुषका जस्ता हुनुपर्छन् र शिक्षक बढी सक्रिय हुनुपर्छ भनेर व्यवहारवादी सिकाइ सिद्धान्तले भन्छ क्या। ल, अब व्यवहारवादी गइसकेपछि म संज्ञानवादी सिकाइ सिद्धान्त जुन प्रकृतिवादी दर्शनसँग नजिक छ। प्रकृतिवादी दर्शनले स्वतन्त्र सिकाइ गर्न देऊ, विद्यार्थीलाई तर्क गरेर सिक्न देऊ हो भन्छ प्रकृतिवादी दर्शनले। यो संज्ञानवादीले पनि त्यही भन्छ। यो संज्ञानवादी सिकाइ सिद्धान्त संज्ञानवादी मनोवैज्ञानिक जर्मन समूहका गेस्टाल्ट ग्रुपको उपज हो। जर्मनको एउटा मनोवैज्ञानिक समूह गेस्टाल्ट ग्रुप भनेको थियो, तिनीहरूकै अध्ययनका कारणले यो संज्ञानवादी सिद्धान्त प्रतिपादन भएको हो। र यो संज्ञानवादी सिकाइ सिद्धान्तमा आधारित अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो, जो कोहलरले कोफ्काले चिम्पान्जीको नाम सुल्तानमाथि प्रयोग गरेर प्रतिपादन गरेको सिद्धान्त अन्तर्दृष्टि सिकाइ सिद्धान्त, इङ्ग्लिसमा इन्साइटफुल लर्निङ थ्योरी भन्छ। र यो हामी यसको बारेमा नै बृहत पछि पढ्छौँ, किनकि कोर्समा छैन, यो कोर्समा नभए पनि म पढाउँछु। र मान्यताहरू, संज्ञानवादी सिकाइ सिद्धान्तका मान्यताहरू, सिकाइमा तर्क र स्वतन्त्रता हुन्छ भन्छ, समस्या समाधानमा आधारित सिकाइ भनेर संज्ञानवादीले भन्छ, परियोजना कार्यमा आधारित सिकाइ संज्ञानवादीले भन्छ, लक्ष्य केन्द्रित सिकाइ संज्ञानवादीले भन्छ, सिकारु खोज र अनुसन्धानमा बढी क्रियाशील संज्ञानवादीले भन्छ, प्रत्यक्षीकरण पनि यसैले भन्छ। प्रत्यक्षीकरण भनेको प्रत्यक्ष देखेर अनुभव गरेर सिक्ने, प्रत्यक्षीकरण पनि यही संज्ञानवादीले भन्छ। प्रत्यक्षीकरण भनेको प्रत्यक्ष देखेर भोगेर अनुभव गरेर भनेको प्रत्यक्षीकरण। ल, अब यो पुनर्बल सहित पुनर्बल रहित आउँदैछ, यो शास्त्रीय सम्बन्धन पढ्दा आउँछ है। पुनर्बल सहित कुन हो, पुनर्बल रहित कुन हो भन्ने कुरा आउँछ अहिले। शास्त्रीय सम्बन्धन र कार्यपरक पढ्दा कुन पुनर्बल सहितको कुन पुनर्बल रहितको भन्ने कुरा आउँछ। Don't get worried, नआत्तिनु होला, धैर्य गर्नु होला। ल, संरचनावादी सिकाइ सिद्धान्त जुन प्रयोजनवादसँग नजिक छ, यो हाम्रो कोर्समा छैन, हाम्रो कोर्समा आउने सम्भावना पनि कमै छ, किनकि हामीलाई 1 2 3 4वटा पढे पुग्छ। तर पनि यो संरचनावादी सिकाइ सिद्धान्तमा बान्डुराको सामाजिक सिकाइको सिद्धान्त, ग्याग्नेको तहगत सिकाइको सिद्धान्त, पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, टल्सम्यानको सिकाइ सिद्धान्त हो, यी सबै संरचनावादी अन्तर्गत पर्छन्। संरचनावादी सिकाइ सिद्धान्तले सामूहिक सञ्चार र छलफलमा जोड दिन्छ, सहकार्यमा आधारित सिकाइमा जोड दिन्छ, सिकाइमा अनुकरणमा जोड दिन्छ, सांस्कृतिक र वातावरणीय प्रभाव सिकाइमा बढी हुन्छ भनेर यो संरचनावादीले भन्छ। यो संरचनावादी हाम्रो कोर्समा छैन, हुन त संज्ञानवादी पनि छैन, तर सोध्न सक्छ। हामीले विशेष गरी व्यवहारवादी सिकाइ सिद्धान्त र संज्ञानवादीलाई जोड दिने हो। कुरो बुझ्नुभयो? पुनर्बल बिनाको सिकाइ सिद्धान्त शास्त्रीय सम्बन्धन हो, अब म पछि पढाउँछु। पुनर्बल बिनाको शास्त्रीय सम्बन्धन हो, पढाउँदैछु अब। ल, साउन्डै आएन भन्छन्, तर कानको जाली फुट्ने गरेर बोलेछु। सही भन्नुभयो एकजना साथीले, कानकै जाली फुट्ने गरेर पढाउनु भएको सरले भन्नुभएको छ एकजना साथीले, ठिकै हो, तर एक थरी साउन्डै आएन भन्नुहुन्छ फेरि। ल, यो पेज 2 हो साथी, आज मैले पेज 1 र 2 पढाएँ, अब भोलि शास्त्रीय सम्बन्धन सुरु गर्छु। पेज 1 यो हो। एकजना साथीले कानको जाली फुट्ने गरेरै पढाउनु भएको सरले भन्नुभएको छ, अर्को थरी साउन्डै आएन भन्नुहुन्छ। धेरै थरीका छन् यी, एक थरीले साउन्डै आएको छैन भन्नुभएको छ, अर्को थरीले कानको जाली फुट्ने गरेर त नगराउनु न सर भन्नुभएको छ फेरि अर्को थरीले। पेज 1। कति गाह्रो छ टिचर हुन हेर्नु त। पेज 2। टिचर हुन कति गाह्रो रहेछ हेर्नुहोस् त, यही मैलाई हेर्नुहोस् एउटा उदाहरण। ल टिचर हुन कति गाह्रो रहेछ मैलाई हेर्नुहोस् एउटा उदाहरण। ल ल अब शास्त्रीय सम्बन्धन प्रत्यावर्तन थोरै पढाएँ, एकछिन 15 मिनट सरलाई रोकिदिएँ। सर जोडिनु भएको छ भने 15 मिनट हेर्नुहोस् है मेरो कक्षा। अब सरले पनि शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सर जोडिए पनि हेर्नुहोस् है एकछिन एकछिन यसको परिभाषा शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। ल इङ्ग्लिसमा चाहिएको कसलाई यो साथीहरू म भनिदिन्छु। ल इङ्ग्लिसमा सर भन्छ नि क्लासिकल कन्डिसनिङ थ्योरी। ल इङ्ग्लिसमा क्लासिकल। 15 मिनट लम्ब्याएँ है सर, 15 मिनट लम्ब्याएँ मैले, माइन्ड नगर्नु होला। 15 मिनट लम्ब्याएँ मैले, माइन्ड नगर्नु होला। ल शास्त्रीय सम्बन्धन प्रत्यावर्तन,
ए पुग्नु पुग्यो भनेर हो।
प्रत्यावर्तन
के भन्नु तिमीले उहाँ छोडिदिनु भएको सरले?
व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। आधारित छ। ल सन् 1904मा, सन् कतिमा? 1904मा इभान पी प्याभलोभले कुकुरमाथि प्रयोग गरी, के माथि प्रयोग गरी प्रतिपादन गरेको, ल प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो। ल सन् 1904मा इभान पी प्याभलोभले कुकुरमाथि प्रयोग गरी प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो। यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन है। ल पाचन प्रणालीमा अध्ययन गरे बापत प्याभलभले सन् 1904 मा नोबल पुरस्कार प्राप्त गरे। नोबल पुरस्कार प्राप्त गरे। नोबल पुरस्कार के गरे? प्राप्त गरे। हेर्नुहोस् है, पाचन प्रणालीमा अध्ययन गरे बापत प्याभलभले सन् 1904 मा नोबल पुरस्कार के गरेका हुन्? प्राप्त गरेका हुन् है। पाचन प्रणालीमा अध्ययन गरे बापत प्याभलभले सन् 1904 मा नोबल पुरस्कार प्राप्त गरेका हुन्। यो पनि थाहा पाउनु होला। ल, शास्त्रीय सम्बन्धन सिकाइ, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनलाई पुनर्बल रहितको सिकाइ सिद्धान्त भनिन्छ। र यसलाई एसआर थ्योरी पनि भनिन्छ, टाइप 1। यसलाई एसआर, यसलाई टाइप 1 वा एसआर, हो, यसलाई टाइप 1 वा एसआर थ्योरी पनि भनिन्छ, एसआर थ्योरी पनि भनिन्छ, थ्योरी पनि भनिन्छ। किन? किनकि यसलाई टाइप 1 वा एसआर थ्योरी पनि भनिन्छ, किनकि हो उत्तेजना पछि, यो स्टिमुलस भनेको उत्तेजना, रेस्पोन्स भनेको प्रतिक्रिया, रेस्पोन्स भनेको के हो? प्रतिक्रिया। किनकि उत्तेजना पछि प्रतिक्रिया वा आउँछ वा उत्तेजना पछि प्रतिक्रिया आउँछ वा प्रतिक्रियाले केलाई पछ्याउँछ वा प्रतिक्रियाले उत्तेजनालाई पछ्याउँछ भन्ने, प्रतिक्रियाले उत्तेजनालाई पछ्याउँछ भन्ने यस सिकाइ सिद्धान्तको मान्यता छ। यस सिकाइ सिद्धान्तको के छ? मान्यता छ। यो पनि ख्याल गर्नुहोस्, यस सिकाइ सिद्धान्तको मान्यता छ है भन्छ कि। अब है यसलाई टाइप 1 वा एसआर थ्योरी पनि भनिन्छ, किनकि उत्तेजनापछि प्रतिक्रिया आउँछ वा प्रतिक्रियाले उत्तेजनालाई पछ्याउँछ भन्ने यस सिकाइ सिद्धान्तको मान्यता छ। ल, अनि अर्को है, अगाडि बढौँ साथी हो। ल, अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक उत्तेजनामा झैँ, ल अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक, अस्वाभाविक उत्तेजनामा पनि उत्तेजना, यसलाई अस्वाभाविक उत्तेजनालाई इङ्ग्लिसमा भन्छ कन्डिसनल स्टिमुलस। ए अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक उत्तेजनामा जस्तै स्वाभाविक उत्तेजना भनेको के हो? स्वाभाविक उत्तेजना भनेको अनकन्डिसनल स्टिमुलस। स्वाभाविक उत्तेजना भनेको के हो? स्वाभाविक उत्तेजना भनेको अनकन्डिसनल स्टिमुलस, यसरी अनकन्डिसनल स्टिमुलस है। अनकन्डिसनल स्वाभाविक उत्तेजना भनेको अनकन्डिसनल स्टिमुलस। कुरो बुझ्नुहोस्, अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक उत्तेजना भनेको अनकन्डिसनल स्टिमुलस। अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक उत्तेजनामा जस्तै प्रतिक्रिया देखाएर बानी निर्माण गर्न सकिन्छ भन्ने यस सिकाइ सिद्धान्तको मान्यता छ। यस सिकाइ सिद्धान्तको ल मान्यता छ। पढ्नुहोस् है। अब आज म यही पढाउँछु क्या हो सर, नन्दु सर, आज माइन्ड नगर्नु होला है। सरको आवाज सुने एकैछिन। आज मैले यो सर र यो शास्त्रीय सम्बन्धन सिद्ध्याउने भएँ, आज हजुरलाई डिस्टर्ब गरेँ।
ए ओके सर, ओके, हुन्छ हुन्छ।
एकैछिन हजुरको आवाज सुने है मैले, एकैछिन है स्पिकर। सर
ए हुन्छ सर, हुन्छ, मैले सुनिरहेको छु सर।
हेलो हेलो,
हजुर सर, सुनिरहेको छु मैले।
सरको आवाज सुनिनँ मैले।
मैले सुनिरहेको छु, हुन्छ मैले
आज मैले यो शास्त्रीय सम्बन्धन सिद्ध्याउने भएँ सर, हजुरलाई डिस्टर्ब गरेँ, क्षमा प्रार्थी छु।
ए ओके सर, ओके, सुनिरहेको छु मैले।
नन्दु सर म क्षमा प्रार्थी छु है, आज मैले यो शास्त्रीय सम्बन्धन सिद्ध्याउने भएँ, यही मात्रै पढाउने भएँ आज, त्यस कारणले म क्षमा प्रार्थी छु है आजलाई।
ल हस् सर, हस् हस्।
सरको आवाज सुनिनँ कि मैले, त्यही भएर हो। ल हस् हस्
हुन्छ भने हुन्छ हुन्छ सर, ल ल।
ल, किनकि यो बिचमा छोड्दा बिर्सिनुहुन्छ भन्ने भयो, आज यही सिद्ध्याइदिन्छु म। ल, अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक उत्तेजनामा जस्तै प्रतिक्रिया देखाएर बानी निर्माण गर्न सकिन्छ भन्ने यस सिकाइ सिद्धान्तको मान्यता छ है। यता हेर्नुहोस् है, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन क्लासिकल कन्डिसनिङ थ्योरी, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। सन् 1904मा इभान बी प्याभलोभले कुकुरमाथि प्रयोग गरी प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो यो शास्त्रीय सम्बन्धन। पाचन प्रणालीमा अध्ययन गरे बापत प्याभलोभले सन् 1904मा नोबेल पुरस्कार प्राप्त गरे र शास्त्रीय सम्बन्धन प्रत्यावर्तनलाई पुनर्बल रहितको सिकाइ सिद्धान्त पनि भनिन्छ। यसमा पुनर्बल हुँदैन, पुनर्बल बिनाको भनेको, रहित भनेको बिना, रहित भनेको के भनेको रे? पुनर्बल रहित भनेको के हो? बिनाको हो, पुनर्बल बिनाको सिकाइ सिद्धान्त पनि भनिन्छ। यसलाई टाइप 1 वा एसआर, एस भनेको स्टिमुलस, are भनेको रेस्पोन्स, उत्तेजना र प्रतिक्रियाको थ्योरी पनि भनिन्छ। किनकि उत्तेजनापछि प्रतिक्रिया आउँछ वा प्रतिक्रियाले उत्तेजनालाई पछ्याउँछ भन्ने यस सिकाइ सिद्धान्तको मान्यता छ। र अस्वाभाविक उत्तेजना कन्डिसनल स्टिमुलसमा पनि अस्वाभाविक उत्तेजना अनकन्डिसनल स्टिमुलसमा जस्तै प्रतिक्रिया देखाएर बानी निर्माण गर्न सकिन्छ भन्ने यस सिकाइ सिद्धान्तको मान्यता छ। यो अस्वाभाविक उत्तेजना र स्वाभाविक उत्तेजनाको बारेमा पछि व्याख्या गर्छु। भयो, कुरो बुझ्नुभयो? हामी पेज 3 मा छौँ। यो अझै थोरै कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अगाडि बढौँ। यो अस्वाभाविक र स्वाभाविकको अहिले व्याख्या गर्छु। सिकाइ सिद्धान्त धेरैले बुझ्नुहुन्न, त्यस कारणले मैले गहिरो पढाउँदैछु आज। एकदम ध्यान यहाँ मात्रै दिनु होला, ध्यान मेरो कक्षामा मात्रै दिनु होला है, ध्यान मेरो कक्षामा मात्रै दिनु होला है त।
अस्वाभाविक र स्वाभाविक उत्तेजनाको अहिले भन्छु है म, अस्वाभाविक उत्तेजना कुन, स्वाभाविक उत्तेजना कुन अहिले भन्दैछु। ल पेज 1 अहिले हुँदैन, अन्तिममा है, पेज 1 पेज 2 लास्टमा, लास्टमा आएर पेज 1 पेज 2 भन्ने होइन, अन्तिममा पेज 1 पेज 2। ल म अगाडि बढेँ है त। ल म अगाडि बढेँ। म शास्त्रीय सम्बन्धन प्रत्यावर्तन जाँदैछु। पेज 1 पेज 2 पछि देखाइदिन्छु, अहिले 1 र 2 नभन्नु होला बिचबिचमा। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन पढाउँदैछु। हामी पेज कतिमा छौँ? पेज 4 मा कन्टिन्यू गरिरहेछौँ। ल शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, यसलाई प्रतिस्थापन थ्योरी पनि भनिन्छ। यसलाई प्रतिस्थापनको सिकाइ, सब्स्टिट्युसन थ्योरी, प्रतिस्थापनको सिकाइ सिद्धान्त पनि भनिन्छ, सिकाइ सिद्धान्त पनि भनिन्छ, थ्योरी पनि भनिन्छ। त्यो पनि ख्याल गर्नु होला। र विशेष गरी आदत निर्माण गर्न, खराब बानी हटाउन, खराब बानी हटाउन, लोभ देखाएर सिकाउन, लोभ देखाएर सिकाउन, नियम बनाएर अनुशासनमा राखेर सिकाउन, अनुशासनमा राखेर सिकाउन, यो सिद्धान्त उपयोगी हुन्छ, यो सिद्धान्त उपयोगी हुन्छ। हेर्नुहोस् है, यसलाई सब्स्टिट्युसन थ्योरी प्रतिस्थापनको सिकाइ सिद्धान्त पनि भनिन्छ। आदत निर्माण गर्न, खराब बानी हटाउन, लोभ देखाएर सिकाउन, नियम बनाएर अनुशासन राखेर सिकाउन, यो सिद्धान्त उपयोगी हुन्छ। यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त है। विशेष गरी यसका आधारभूत अवस्थाहरू, यसका आधारभूत अवस्थाहरू, यसले तिनवटा कुरा नभई सिकाइ हुँदैन भन्छ। आधारभूत अवस्थाहरू यसले भन्छ पहिलो, यसका आधारभूत अवस्थाहरू तिनवटा छन्। एउटा अस्वाभाविक उत्तेजनासँग स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण, एउटा अस्वाभाविक उत्तेजनासँग स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण, अस्वाभाविक उत्तेजनासँग स्वाभाविक उत्तेजनासँग स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण, स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण नभइकन सिकाइ हुँदैन। आधारभूत अवस्था भनेको महत्त्वपूर्ण अवस्था हो। यो सिकाइ सिद्धान्तका महत्त्वपूर्ण अवस्था, आधारभूत नभई नहुने अवस्था भनेको आधारभूत अवस्था भनेको अस्वाभाविक उत्तेजनासँग स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण हुनपर्छ सिक्न। अभ्यास र पुनरावृत्ति पनि हुनपर्छ भन्छ यसले। अभ्यास र पुनरावृत्ति पनि हुनपर्छ, सामिप्यता हुनपर्छ भन्छ। दोस्रो सामिप्यता हुनपर्छ भन्छ। दोस्रो यसले सामिप्यता यता नजिकबाट सिक्ने, नजिकबाट, यो भनेको सामिप्यता भनेको नजिकबाट हेरेर, भोगेर र अनुभव गरेर सिक्ने भन्छ। यसलाई सामीप्यता भनेछ। गरेर सिक्ने भनेको यो सामीप्यता हो। र अर्को तेस्रो चाहिने अभ्यास र पुनरावृत्ति। तेस्रो चाहिने अभ्यास र हो। यति भयो भने बल्ल सिकाइ प्रभावकारी हुन्छ, नत्र सिकाइ हुँदैन भन्छ। ल है त, स्वाभाविक र अस्वाभाविक उत्तेजना भन्छु। स्वाभाविक उत्तेजना खाना, अस्वाभाविक उत्तेजना घन्टी अहिले आउँदैछ। स्वाभाविक र अस्वाभाविक उत्तेजनाको कुरा अहिले आउँदैछ। स्वाभाविक उत्तेजना खाना, अस्वाभाविक उत्तेजना घन्टी अहिले आउँदैछ है। ल अगाडि बढौँ है त। पुनरावृत्ति भनेको के हो भनेको रिभिजन। यही छ त नि, रिभिजन भनेको प्याटै बुझ्ने, पुनरावृत्ति भनेको नबुझ्ने। हाम्रो यही होइन पढाइ गलत, हेमस्टेज भन्नुभएको छ, यही होइन हाम्रो गलत। प्रतिक्रियाले उत्तेजनाको दर बढाउँछ भन्न खोजे। ल अहिले आउँछ प्रतिक्रिया र उत्तेजनाको कुरा नि पछि आउँछ। हाम्रो यही होइन, हाम्रो कमजोरी यही होइन। रिभिजन भने प्याटै बुझ्ने, पुनरावृत्ति भने नबुझ्ने। हाम्रो कमजोरी पछि यहीँनिर छ के, इङ्ग्लिसले हस्तक्षेप गरेको तपाईँहरूलाई, हस्तक्षेपको सिद्धान्त, हस्तक्षेपको सिद्धान्त क्या, इङ्ग्लिसले नेपालीलाई हस्तक्षेप गर्यो। रिभिजन भन्दा बुझ्ने, पुनरावृत्ति भन्दा नबुझ्ने, किनकि हेऱ्यो रिभिजन भन्ने शब्दले पुनरावृत्ति शब्दलाई हस्तक्षेप गर्यो। ल अगाडि बढौँ। ल है त, अब शास्त्रीय सम्बन्धन प्रत्यावर्तनका प्रक्रियाहरू, सिकाइ प्रक्रिया, सिकाइको चरण, ल सिकाइको चरण अगाडि बढौँ है त। ल बुझ्नेलाई ग्रेट टिचर हो, नबुझ्नेलाई छुच्चो टिचर हो म। बुझ्नेलाई ग्रेटै टिचर हो मित्र दिवस रावलजी, नबुझ्नेलाई छुच्चो टिचर, नबुझ्ने विद्यार्थीलाई छुच्चो टिचर, रिसाउने टिचर, बुझ्ने विद्यार्थीलाई ग्रेट टिचर, यही हो। ल अब मुख्य बुझ्नु पर्ने यहाँ शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइको चरण। ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको तपाईँहरूले बिगार्नुहुन्छ है, सम्बन्धनको प्रत्यावर्तनको लागि सिकाइका चरण, सिकाइको चरणहरू है, सिकाइको चरण अथवा प्रक्रिया। यो चरण भनेको युसिएस, युसिआर, सिएससिआर हो। यसको के के हो हेर्नुहोस् यहाँ, यसको चरण यही हो, कसरी हो हेर्नुहोस् यहाँ, कसरी हो त्यो पनि हेर्नुहोस् है, कसरी हो त्यो पनि हेर्नुहोस्। ल पहिलो चरणमा के हो अरे, पहिलो चरणमा युसिएस, पहिलो चरणमा युसिआर। के के भनेको त युसिएस को फुल फर्म के हो त? यो युसिएस भनेको के हो त? ए अनकन्डिसनल STIMULUS। युसिएस को अर्थ बुझ्नुभयो? युसिएस, ए युसिएस को अर्थ हो अनकन्डिसनल स्टिमुलस।
युसिआर को अर्थ हो, युसिआर को अर्थ हो अनकन्डिसनल, अनकन्डिसनल RESPONSE के हो? रेस्पोन्स हो। युसिआर को अर्थ के हो? युसिआर को अर्थ युसिआर, युसिआर को अर्थ नेपालीमा ठ्याक्कै उल्टो छ, तपाईँले भने जस्तो होइन यो। नेपालीमा यसले भनेको स्वाभाविक उत्तेजना, सबैसँग मिल्ने स्वाभाविक उत्तेजना, उत्तेजना अथवा उद्दीपक। स्टिमुलसलाई उत्तेजना अथवा के पनि भनिन्छ? उद्दीपक। र यो अनकन्डिसनल रेस्पोन्स भनेको स्वाभाविक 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 प्रतिक्रिया हो। के हो त स्वाभाविक? सबैलाई मिल्ने भएको कारणले स्वाभाविक, सबैलाई मिल्ने भएको कारणले स्वाभाविक, सबैसँग मिल्ने। किनकि खाना देख्ने बित्तिकै सबैको मुखमा के आउँछ? चाहे खाना जेरी होस्, चाहे खाना मासु होस्, चाहे खाना अमिलो होस्, जे होस्, ए खाना देख्ने बित्तिकै के आउनु? खाना देख्ने बित्तिकै के आउनु? र्याल आउनु। खाना देख्ने बित्तिकै के आउनु? खाना देख्ने बित्तिकै र्याल आउनु। यो स्वाभाविक उत्तेजना, खाना स्वाभाविक प्रतिक्रिया र्याल आउनु। ल, यो सबैलाई मिल्ने भएर स्वाभाविक भएको, सबैलाई मिल्ने भएर के भएको? यो स्वाभाविक भएको। किनकि खाना देख्ने बित्तिकै सबैको मुखमा र्याल आउँछ। खाना भनेको चाहे जेरी होस्, चाहे मासु होस्, चाहे अमिलो होस्, जुन खाना भने पनि एउटै हो कुरो। खाना देख्ने बित्तिकै मुखमा र्याल सबैको आउँछ, सबै व्यक्तिसँग मिल्छ, सबैसँग मिल्ने भएको कारणले स्वाभाविक भएको, सबैसँग मिल्ने भएर स्वाभाविक, सबैसँग मिल्ने भएर स्वाभाविक। ल अब दुईमा नि के हुन्छ? युसिएसै हुन्छ, दुईमा नि युसिआरै हुन्छ। युसिएसको अर्थ हो, युसिएसको अर्थ हो यी अनकन्डिसनल STIMULUS stimulus, unconditional response. ल है दोस्रोमा यो भनेको स्वाभाविक स्वाभाविक उत्तेजना, दोस्रोमा यो भनेको नि स्वाभाविक प्रतिक्रिया हो। स्वाभाविक के हो? प्रतिक्रिया हो। अब यहाँ स्वाभाविक प्रतिक्रिया, यसमा के हुन्छ त? पहिला घन्टी बजाइन्छ, घन्टीसँग के दिइन्छ? खाना दिइन्छ। घन्टी बजाइन्छ, घन्टीसँग खाना दिइन्छ। कति मिनटको ग्यापमा? 5 सेकेन्डदेखि 15 सेकेन्डको ग्यापमा। त्यहाँभन्दा धेरै ग्याप भयो भने बानी निर्माण हुँदैन। 5 सेकेन्डदेखि 15 सेकेन्डको ग्यापमा। अनि यहाँ के आउँछ? घन्टीसहित खाना दिइन्छ, 5 सेकेन्डदेखि 15 सेकेन्डको ग्यापमा यहाँ के आउँछ? रियाल आउँछ। यहाँ खाना र घन्टीको सम्बन्ध स्थापित गरेको, यसमा के गरेको? खाना र घन्टीको सहचार्य भनेको सम्बन्ध स्थापित गरेको। ल, खाना र घन्टीको सहचार्य भनेको खाना र घन्टीको सम्बन्ध स्थापित गरेको। दोस्रोमा खाना र घन्टीको बिचको समय ग्याप कति हुन्थ्यो? समय ग्याप कति? खाना र घन्टीको बिचको समय ग्याप 5 सेकेन्डदेखि 15 सेकेन्ड ग्याप, टाइम ग्याप। खाना र घन्टीको समय ग्याप कति? 5 सेकेन्डदेखि 15 सेकेन्ड। ल अहिले बुझाउँछु है, वात्तै भोक बढ्यो होइन त यो देखेर। ल अहिले बुझाउँछु, फेरि एकपटक लेखेर बुझाउँछु। ए सिएस सिआर, सिएस भनेको कन्डिसनल स्टिमुलस, कन्डिसनल शर्त राखेको भएर कन्डिसनल स्टिमुलस भएको स्टिमुलस। सिआर भनेको कन्डिसनल रेस्पोन्स, कन्डिसनल रेस्पोन्स। ल सिआर भनेको सिएस भनेको कन्डिसनल स्टिमुलस, सिआर भनेको conditional response. Conditional stimulus यो अस्वाभाविक उत्तेजना हो। अस्वाभाविक उत्तेजना सबैसँग नमिलेपछि अस्वाभाविक उत्तेजना भयो। सिआर भनेको अस्वाभाविक प्रतिक्रिया, सबैसँग नमिलेपछि अस्वाभाविक प्रतिक्रिया। सबैसँग मिल्यो स्वाभाविक, सबैसँग मिल्दैन अस्वाभाविक। ए यहाँ घन्टी बजाउने बित्तिकै खानाको लोभमा के देखाउने? घन्टी बजाउने बित्तिकै खानाको लोभमा के निकाल्नु? रियाल निकाल्नु। ल एकपटक बुझाउँछु फेरि बुझ्नुहुन्छ, कुरा क्लियर हुन्छ। एकपटक अझै म क्लियर बुझाउँछु है, लेख्नुहोस् त पहिला। पेज 5 मा छौँ हामी। एकपटक राम्रोसँग लेख्नु त, अझै म बुझाउँछु फेरि एकपटक। एकपटक लेखिसक्नु त क्लियर बुझाउँछु म। ल है त बाई सर, ल बाई भने बाई, ल कसलाई यो बाई हुन परेको, बाई भने बाई। ल ल अब यो शास्त्रीय सम्बन्धनको सिकाइको चरण युसिएस, युसिआर, सिएससिआर भनेको के रहेछ त? ल युसिएस को फुल फर्म हो अनकन्डिसनल स्टिमुलस, युसिआर को फुल फर्म हो अनकन्डिसनल रेस्पोन्स। अनकन्डिसनललाई नेपालीमा के भन्छ? स्वाभाविक उत्तेजना अथवा उद्दीपक। अनकन्डिसनल रेस्पोन्सलाई के भन्छ? स्वाभाविक प्रतिक्रिया। के हो त स्वाभाविक? तपाईँलाई नै मिल्ने, मलाई नै मिल्ने, उसलाई नै मिल्ने, उसलाई नै मिल्ने, हामी सबैलाई मिल्यो भने स्वाभाविक भयो। जस्तै खाना देख्ने बित्तिकै सबैको मुखमा रियाल आउँछ, त्यस कारणले खाना स्वाभाविक उत्तेजना, खाना देखेर रियाल आउनु स्वाभाविक प्रतिक्रिया। खाना देख्नु स्वाभाविक उत्तेजना भयो, खाना देखेर रियाल आउनु स्वाभाविक प्रतिक्रिया भयो। यो सबैलाई मिल्ने भएर स्वाभाविक भयो। अब सुन्नुहोस्, दोस्रो चरणमा युसिएसै हुन्छ अनकन्डिसनल स्टिमुलस, युसिआरै हुन्छ अनकन्डिसनल रेस्पोन्स। स्वाभाविक उत्तेजना घन्टी पनि दिइन्छ र घन्टी र खानाको बिचको समय घन्टी बज्ने बित्तिकै चाँडैमा 5 सेकेन्ड, ढिलोमा 15 सेकेन्डभित्र खाना दिनुपर्छ, नत्र बानी निर्माण हुँदैन हो। 5 सेकेन्डदेखि 15 सेकेन्डको टाइम ग्यापमा घन्टी बज्ने बित्तिकै खाना दिइन्छ र यो घन्टी र खाना सँगै आएपछि कुकुरले रियाल निकाल्छ र घन्टी र खाना सँगै दिएपछि स्वाभाविक उत्तेजना र घन्टी बज्ने बित्तिकै खाना आयो त्यो देखेर रियाल निकाल्यो स्वाभाविक प्रतिक्रिया। अब जाउँ कन्डिसनल स्टिमुलस, जसलाई अस्वाभाविक उत्तेजना भनिन्छ। अस्वाभाविक तपाईँलाई मिल्दैन, मलाई जो जो बानी परेको छ उसलाई मात्रै मिल्छ, अरूलाई मिल्दैन। जस्तै घन्टी बजाउने बित्तिकै तपाईँ हाम्रो मुखमा रियाल आउँदैन, जसले घन्टी बजाउने बित्तिकै मासु पाउँछु भन्ने आश गर्छ उसलाई मात्रै आउँछ। सबैलाई नमिल्ने, जसको बानी परेर आदत निर्माण भयो उसलाई मात्रै मिल्यो भने त्यो अस्वाभाविक उत्तेजना। जस्तै घन्टी हो, जुन कुकुरले घन्टीको आवाज सुनेर खाना पाउँथ्यो त्यसले मात्रै र्याल निकाल्छ, अरू कुकुरले निकाल्दैन। त्यस कारणले सबैसँग नमिलेपछि अस्वाभाविक हो। सबैसँग नमिलेपछि अस्वाभाविक उत्तेजना घन्टी र अस्वाभाविक प्रतिक्रिया भनेको घन्टीको आवाजमा पनि र्याल निकाल्यो भने अस्वाभाविक प्रतिक्रिया। सबैसँग मिल्यो स्वाभाविक, सबैसँग मिलेन अस्वाभाविक। खाना देख्ने बित्तिकै सबैको मुखमा र्याल आउँछ, खाना स्वाभाविक उत्तेजना। घन्टी बज्ने बित्तिकै सबैको मुखमा र्याल आउँदैन, जसले घन्टी बज्दा खाना पाउँथ्यो उसैको मुखमा मात्रै र्याल आउँछ, अरूकोमा आउँदैन। त्यस कारणले सबैलाई नमिलेपछि अस्वाभाविक। क्लियर? क्लियर? फेरि सुरुदेखि नै त भनिरहेको छु त, यहाँ सुरुदेखि नै भनिरहेको छु त, 3 पटकसम्म भनिसकेँ होला एउटै विषय, अझै फेरि सुरुदेखि रे। ध्यान कहाँ थियो र? ध्यान कहाँ थियो र सुरुदेखि यो 3 पटक व्याख्या गरेँ यो मैले, अझै सुरुदेखि रे, कहाँ थियो र ध्यान? फेरि एकपटक ल, सुरुदेखि ल, फेरि एकपटक है, लास्ट चान्स।
फेरि एकपटक, फेरि एकपटक, फेरि एकपटक है, लास्ट चान्स। 3 पटक व्याख्या गरेँ, फेरि एकपटक लास्ट चान्स। ल, शास्त्रीय सम्बन्धन सिकाइको चरणहरू, यसलाई भनिन्छ युसिएस, युसिआर, सिएससिआर है। युसिएस भनेको इङ्ग्लिसमा युसिएस को फुल फर्म हो अनकन्डिसनल स्टिमुलस पहिलो चरणमा। युसिआर को अर्थ हो अनकन्डिसनल रेस्पोन्स, र अनकन्डिसनल स्टिमुलसलाई इङ्ग्लिसमा भन्छ स्वाभाविक उत्तेजना अथवा उद्दीपक, र अनकन्डिसनल रेस्पोन्सलाई इङ्ग्लिसमा भन्छ स्वाभाविक प्रतिक्रिया। अब कस्तो हो त स्वाभाविक उत्तेजना? तपाईँलाई नै मिल्ने, मलाई पनि मिल्ने, उसलाई पनि मिल्ने, उसलाई पनि, सबैलाई मिल्यो भने स्वाभाविक भयो। जस्तै खाना देख्ने बित्तिकै सबैको मुखमा र्याल आउँछ, चाहे खाना जेरी होस्, चाहे मासु होस्, चाहे अमिलो होस्, जे होस्, खाना देख्ने बित्तिकै तपाईँ हामी सबैको मुखमा र्याल आउँछ। त्यस कारणले यो स्वाभाविक उत्तेजना, खाना देखेर र्याल आउनु स्वाभाविक प्रतिक्रिया, किनकि यो सबैलाई मिल्छ, सबैसँग मिल्दोजुल्दो भएपछि यो हो स्वाभाविक। र दोस्रो चरणमा घन्टी र खानाको बिचको समायोजन गरियो, आदत निर्माण गरियो कुकुरको, कुकुरलाई आदत निर्माण गरियो। युसिएस भनेको अनकन्डिसनल स्टिमुलस, युसिआर भनेको अनकन्डिसनल रेस्पोन्स। युसिएस अनकन्डिसनल स्टिमुलसको स्वाभाविक उत्तेजना, घन्टी बज्ने बित्तिकै कुकुरलाई के दियो? खाना दियो। कति सेकेन्डको ग्यापमा? 5 देखि 15 सेकेन्डको ग्यापमा। अनि कुकुरले खाना दे, अनि के निकाल्यो? घन्टी देख्ने बित्तिकै, घन्टी बज्ने बित्तिकै खाना आयो, त्यो खाना देखेर कुकुरले र्याल निकाल्यो, त्यसलाई स्वाभाविक प्रतिक्रिया। यो यहाँ खाना र घन्टीको सम्बन्ध स्थापित गरेको, खाना र घन्टीको सहचार्य भनेको खाना र घन्टीको सम्बन्ध स्थापित गरेको दोस्रो चरणमा हो। के भने त घन्टी बज्ने बित्तिकै कुकुरलाई के दियो? खाना दियो। अनि अन्तिममा के भयो भने कुकुरलाई के लाग्यो? घन्टी बज्ने बित्तिकै खाना आउँछ भन्ने आशले र्याल निकाल्छ। लास्टमा कुकुरले घन्टी बज्ने बित्तिकै अब खाना आउँछ है भन्ने आशले र्याल निकाल्छ। कन्डिसनल स्टिमुलस, अस्वाभाविक उत्तेजना घन्टी हो, र सिआर कन्डिसनल रेस्पोन्स अस्वाभाविक प्रतिक्रिया र्याल। अब कस्तोलाई अस्वाभाविक भनिन्छ? जसले सबैलाई नमिल्ने, जो जो बानी परेको छ उसैलाई मात्रै मिल्ने, त्यसलाई भन्छ अस्वाभाविक उत्तेजना है। अस्वाभाविक उत्तेजना घन्टी हो, अस्वाभाविक उत्तेजना घन्टी। जो जोलाई के परे छैन, बानी परेको छैन, केही सीमित बानी परेकालाई मिल्ने, अरू सबैलाई नमिल्ने भयो भने अस्वाभाविक, सबैलाई मिल्यो भने स्वाभाविक। जस्तै घन्टी अस्वाभाविक उत्तेजना हो, घन्टी बज्ने बित्तिकै र्याल कसले निकाल्छ? जो जो बानी परेको छ उसले मात्रै निकाल्छ, अरूले निकाल्दैन। जो जो घन्टी बज्ने बित्तिकै खाना आउँछ भन्ने बानी परेको छ उसले मात्रै र्याल निकाल्छ, नत्र निकाल्दैन। त्यस कारणले बुझ्नुहोस्, खाना भनेको स्वाभाविक हो, अरू साधन भनेको अस्वाभाविक हुन्। खाना भनेको स्वाभाविक उत्तेजना हो, अरू साधनहरू चाहे घन्टी हो चाहे अरू जेसुकै होस्, ती साधन भनेको अस्वाभाविक हुन्, खाना भनेको स्वाभाविक हो। ल यहाँभन्दा मेरो उपाय छैन बुझाउने है। ल एडमिसन गर्नको लागि यो नम्बरमा फोन गर्नु है, अहिले ब्याटै फोन गरिहाल्नु अथवा भोलि बिहान अहिले फोन गरिनु हुन्छ होला। एडमिसन गर्नेले यो नम्बरमा फोन गरिहाल्नु त। ल एडमिसन गर्न चाहनेले यो नम्बरमा भर्खरै फोन गर्नुहोस्। ल भर्खरै यो नम्बरमा फोन गरिहाल्नु। कति बजे छ? अहिले त उठ्छ फोन। कुरा क्लियर छ? Are you clear or not now? अब यति गर्दा नि बुझेन भने म कमजोर छु भन्ने हो, अब त्यहाँभन्दा अरू उपाय छैन। यसरी 10 पटक व्याख्या गर्दा नि बुझिन भने म कति कमजोर रहेछु भन्नुभन्दा अरू उपाय छैन। अब 45 सेटको लागि नम्बर दिन्छु है, अब पछिल्लोमा लेखिदिन्छु। ल शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषतातर्फ जाउँ है त। ल अगाडि बढेँ म, अगाडि बढेँ म। ल अब अहिले शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषता।
ल है, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषताहरू। ल है, फोन उठेन भने वाट्सएपमा मेसेज गर्ने है। भर्नाका लागि 98 560 66491, 98 560 61991, 98 460 66491। बुकको लागि, बुक अथवा सेटको लागि 98 5 12 0 19 51। फोन उठेन भने वाट्सएपमा मेसेज गर्ने है। फोन गर्ने समय बिहान 7:30बाट बेलुका 7:30 हो। आज अहिले गर्दा हुन्छ। ल आज अहिलेसम्म गर्दा हुन्छ है। ल अब जाउँ, एउटा जाउँ शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको पहिलो विशेषता उत्तेजनाको सामान्यकरण। सामान्यकरण यो भनेको झुक्किनु हो। उत्तेजनाको सामान्यकरण भनेको झुक्किनु, उस्तै मानेर झुक्किनु, उस्तै मानेर के गर्नु? ल उस्तै मानेर झुक्किनु, यसलाई भन्छ उत्तेजनाको सामान्यकरण। उस्तै मानेर झुक्किनु, उत्तेजनाको सामान्यकरण, उस्तै मानेर झुक्किनु उत्तेजनाको सामान्यकरण। उस्तै मानेर झुक्किनु भनेको प्राविको विज्ञापन भोलि हुन्छ है, प्राविको विज्ञापन भोलि। उत्तेजनाको सामान्यकरण अस्वाभाविक उत्तेजनालाई पनि, अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजना जस्तै मानेर, स्वाभाविक उत्तेजना जस्तै मानेर, जस्तै मानेर झुकिएर एउटै प्रतिक्रिया देखाउनु, प्रतिक्रिया देखाउनु उत्तेजनाको सामान्यकरण हो। देखाउनु उत्तेजनाको के हो? उत्तेजनाको सामान्यकरण हो। जस्तै कुकुरले पचौराको आवाजमा पनि, पचौराको आवाजमा पनि घन्टीको आवाज जस्तै मानेर, घन्टीको के जस्तै आवाज जस्तै मानेर र्याल निकाल्नु। बालक अपरिचित महिलालाई आफ्नो आमा जस्तै मानेर काखमा फजाल्नु। बालक अपरिचित महिलाको काखमा आफ्नै आमा जस्तो मानेर झुकिएर जानु, आफ्नै आमा जस्तो मानेर झुकिएर जानु। यति क्लियर उदाहरण दिएछु हेर्नुहोस्, घमण्डै गरेर भन्छु, यो सिकाइका सिद्धान्त मैले झैँ छिचलेर पढाउने शिक्षक नेपालमा कम छन्। ल यो घमण्डैका साथ भन्छु, घमण्डैका साथ भन्छु, यो मैले झैँ सिकाएका सिद्धान्त छिचलेर पढाउने शिक्षक नेपालमा कम छन्। घमण्डैका साथ भन्छु, घमण्डैका साथ। ल है त, उत्तेजनाको सामान्यकरण भनेको उस्तै मानेर झुकिनु। ल है, अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजना जस्तै मानेर झुक्किएर एउटै प्रतिक्रिया देखाउनु उत्तेजनाको सामान्यकरण हो। जस्तै कुकुरले कचौराको आवाजमा पनि घन्टीको आवाज जस्तै मानेर र्याल निकाल्नु उत्तेजनाको सामान्यकरण हो। बालक अपरिचित महिलाको काखमा आफ्नै आमा जस्तो मानेर झुक्किएर जानु चाहिने उत्तेजनाको सामान्यकरण हो। बालक अपरिचित महिलाको काखमा आफ्नै आमा जस्तो मानेर झुक्किएर जानु भनेको यो उत्तेजनाको सामान्यकरण। क्लियर? क्लियर? यो उत्तेजनाको सामान्यकरण क्लियर? ल क्लियर छ हैन त? अब दोस्रो उत्तेजनाको विभेदीकरण। दोस्रोमा उत्तेजनाको विभेदीकरण। ल उत्तेजनाको विभेदीकरण। ल है त, उत्तेजनाको विभेदीकरण सुन्नुहोस्, उत्तेजनाको विभेदीकरण। ल फरक फरक उत्तेजनालाई छुट्याई, फरक फरक उत्तेजनालाई चिनेर झुक्किनु होइन, चिनेर फरक प्रतिक्रिया दिनु अथवा फरक फरक उत्तेजना चिन्नु, फरक फरक उत्तेजना चिन्नु वा छुट्याउनु। ए फरक फरक उत्तेजना चिन्नु वा छुट्याउनु, यो उत्तेजनाको फरक फरक उत्तेजनालाई चिनेर फरक प्रतिक्रिया दिनु। ल चिन्नु हो यो भनेको। ल है त, यो भनेको चिन्नु हो। जस्तै कचौराको आवाजमा के निकाल्नु? कचौराको आवाजमा र्याल ननिकाल्नु। कुकुरले है कचौराको आवाजलाई चिनेर र्याल निकाल्नु ननिकाल्नु, र्याल ननिकाल्नु। र घन्टीको आवाजलाई चिनेर घन्टीको आवाजमा र्याल निकाल्नु, घन्टीको आवाजलाई चिनेर घन्टीको आवाजमा र्याल निकाल्नु, घन्टीको आवाजमा के निकाल्नु? र्याल निकाल्नु। यो चिन्नु हो। उत्तेजनाको विभेदीकरण भनेको यो भनेको चिन्नु। उत्तेजनाको सामान्यकरण झुक्किनु, उत्तेजनाको सामान्यकरण झुक्किनु, उत्तेजनाको विभेदीकरण चिन्नु। जस्तै अझै भने अझै हो, ठुलो गाईको बथानमा, ठुलो गाईको बथानमा, ठुलो गाईको बथानमा गाईको बाछाले आमा चिनेर दुध चुस्नु, आमाको दुध चुस्नु, आमाको दुध चुस्नु। क्लियर? क्लियर कि अनक्लियर? उत्तेजनाको सामान्यकरण उत्तेजनाको विभेदीकरणमा के फरक रहेछ बुझ्नुभयो? उत्तेजनाको सामान्यकरण र उत्तेजनाको विभेदीकरणमा के फरक रहेछ कुरो बुझ्नुभयो my dear friends?
ल, उत्तेजनाको विभेदीकरण, फरक फरक उत्तेजना चिन्नु हो, उत्तेजनाको सामान्यकरण उस्तै उस्तै मानेर झुक्किनु हो। ल, धेरै मानिसको हुलमा मालिकले आफ्नो कुकुर चिन्नु, चिन्नु भनेपछि के भयो? धेरै मानिसको हुलमा आफ्नो कुकुरले आफ्नो मालिक चिन्नु भनेपछि के भयो? यहीँ छ त आइडिया। चिन्नु भनेपछि के भयो? फरक छुट्यायो, विभेद छुट्यायो, के भयो? त्यस्तो नै सोध्नुपर्छ। अब चिन्नु भनेपछि नि सोध्नुपर्छ र चिन्नु भनेपछि नि। एउटाले क्वेसन सोध्नुभयो क्या साथीले, त्यहाँ एकजना साथीले, धेरै मानिसहरूको हुलमा कुकुरले आफ्नो मालिक चिन्यो भने के हो सर भनेर सोध्नुभयो। चिन्नु भनेपछि के हो आफै विचार गर्नुहोस्। ल, इक्जाम्पल दिएको गुड इक्जाम्पल दिनुभयो। ल, इक्जाम्पल दिनुभयो भने गुड इक्जाम्पल दिनुभयो। ल, इक्जाम्पल दिनुभयो भने गुड इक्जाम्पल दिनुभयो। कुरा क्लियर छ my dear friends? अगाडि बढौँ। चिन्नु भनेपछि विभेदीकरण, चिन्नु भनेपछि विभेदीकरण। अगाडि बढौँ, अगाडि बढौँ। ल, अगाडि बढेँ है। यो विशेषता सिद्ध्याउनु पर्यो ल है त। मैले लामै लामै पढाएँ आज। विलोप अथवा विच्छेदन, निर्लोप, विलोप वा विच्छेदन पनि भनिन्छ। लामो समयसम्म अभ्यास नगर्दा बिर्सिएर, लामो समयसम्म अभ्यास नगर्दा बिर्सिएर, लामो समयसम्म अभ्यास नगर्दा बिर्सिएर उत्तेजनाको विभेदीकरण पश्चात पनि, विभेदीकरण पश्चात पनि प्रतिक्रिया नदेखाउनु विलोपन हो। विलोप अथवा विलोपन, विलोपन हो। जस्तै लामो समयपछि कुकुरको आवाजमा, कुकुरको घन्टीको आवाजमा र्याल निकाल्ने कुकुरले, घन्टीको आवाजमा र्याल निकाल्ने कुकुरले, र्याल निकाल्ने कुकुरले, र्याल निकाल्ने कुकुरले, जस्तै घन्टीको आवाजमा र्याल निकाल्ने कुकुरले लामो समयको अभ्यास छोडेपछि, लामो समयसम्म यो प्रक्रिया छोडेपछि घन्टी बज्दा पनि र्याल ननिकाल्नु, बज्दा पनि के ननिकाल्नु, पनि र्याल ननिकाल्नु। ल, यो निर्लोप अथवा विलोपन। ल, स्वप्राप्ति, हराएको सम्बन्ध एक्कासी देखा पर्नुलाई स्वप्राप्ति भनिन्छ।
स्वप्राप्ति हराएको सम्बन्ध एक्कासी देखा पर्नु, सम्बन्ध वा बिर्सिएको क्रियाकलाप एक्कासी देखा पर्नु वा गर्नु स्वप्राप्ति हो, स्वप्राप्ति हो। जस्तै घन्टीको आवाजमा केही वर्ष अगाडि र्याल निकालेको कुकुरले, घन्टीको आवाजमा केही वर्ष अगाडि र्याल निकाल्ने कुकुरले बीचमा अभ्यास गर्नु छोडे पनि, बीचमा अभ्यास गर्नु छोड्नु र केही समयपछि एक्कासी घन्टी बज्दा विगत सम्झेर र्याल निकाल्नु। एकदम क्लियरली बुझाइदिएछु है, यति धेरै क्लियरली बुझाइदिएछु। हेर्नु, स्वप्राप्ति निर्लोप विलोपन भनेको यो बिर्सँदै जानु, हराउँदै जानु। यो भनेको बिर्सँदै जानु अथवा हराउँदै जानु। यो भनेको बिर्सँदै जानु, यो भनेको बिर्सँदै जानु, हराउँदै जानु हो। यो निर्लोप विलोपन विच्छेदन भनेको बिर्सँदै जानु, हराउँदै जानु। निर्लोपन विलोपन विच्छेदन भनेको बिर्सँदै जानु, हराउँदै जानु। स्वप्राप्ति भनेको एक्कासी विगतको कुरा सम्झनु, एक्कासी विगतको कुरा सम्झनु, विगतको कार्य सम्झनु। यो भनेको के हो? स्वप्राप्ति भनेको एक्कासी विगतको कार्य सम्झनु हो। निर्लोप विलोपन विच्छेदन भनेको बिर्सँदै जानु अथवा हराउँदै जानु हो। अब यो निर्लोप विलोपन भनेको कम्प्युटर चलाउँदै गइएन, कम्प्युटर टाइपिङ सिक्यो, केही समय छोड्यो भने बिर्सिँदैन, त्यो भनेको निर्लोप अथवा विलोप हो। कम्प्युटर नेपाली टाइपिङ सिकेको थियो, तर 2 महिना 3 महिना नेपाली टाइपिङ गर्न छोड्यो भने के हुन्छ? बिर्सिन्छ। त्यसैलाई निर्लोप अथवा विलोपन भनियो। कम्प्युटर टाइपिङ गर्दै गएको 2 महिना 3 महिना कम्प्युटर टाइपिङ गर्न छोड्यो, बिर्सिँदै गइन्छ, यसलाई भन्छ निर्लोप अथवा विलोपन अथवा विच्छेदन। स्वप्राप्ति एक्कासी बाटोमा हिँड्दा हिँड्दै 10 वर्ष अगाडि पढाएको सरलाई एक्कासी देखेर चिनिन्छ नि, ओ गरिन्छ नि, त्यो भनेको स्वप्राप्ति एक्कासी विगतको कार्य सम्झनु। बाटोमा हिँड्दै हुनुभएको थियो, 10 वर्ष अगाडिदेखि पढाएको शिक्षकले बाटोमा देख्नुभयो, ओ गर्नुहुन्छ नि, झस्याङ्गै हुनुहुन्छ नि, त्यो के गरेको? स्वप्राप्ति भएको। 10 वर्ष अगाडिको सरलाई चिनेर सरप्राइज भएको एक्कासी, त्यसलाई भनिन्छ स्वप्राप्ति।
भयो। अथवा यहाँ एउटाले उदाहरण दिनुभयो, छुटेकी प्रेमिका, यक्स भुभु प्रेमिका बाटोमा भेट्उँदाखेरि चसक्क मन कुटुक्क भयो, सो प्राप्ति 81 प्राप्ति भयो। छुटेकी प्रेमिका अथवा छुटेको प्रेमी लामो समयसम्म वार्तालापै भएको थिएन, फोनसोन केही भएको थिएन, सबै बाटोमा एक्कासी देखेपछि विगत सम्झेर झस्याङ्ग छर्ल्याङ्ग हुन थाल्छ, चिटचिटी पसिना आउन थाल्छ, त्यो स्वप्राप्ति 81 प्राप्ति। चिटचिटी पसिना आउन सक्छ विगत सम्झेर, त्यही हो स्वप्राप्ति 81 प्राप्ति। ल मेरो जीवनमा मेल खायो भन्नुहुन्छ, मेल खायो ठिकै छ। ल त्यति मात्रै हो र अझ के हुन्छ 81 प्राप्ति सुन्नुहोस्। बाटोमा हिँड्दै थियो मानौँ आफ्नो एक्स पूर्व प्रेमीको बाटोमा भेट भयो, एउटा बच्चा एउटा हातले समाएको, अर्को बच्चा काखमा लिएको, अनि त्यहाँदेखि भुपू प्रेमिका हेरेको हेरै भयो। भुपू प्रेमिकाले एउटा हातमा बच्चा समाएको, अर्को हातमा काखमा लिएको, अनि भुपू प्रेमीले साइडमा बसेर हेरेको हेरै गर्यो विगत सम्झिएर। 81 प्राप्ति, सो प्राप्ति। ल ल है, ल आजलाई यति।